Celebs Talk in association with
All Out लामखुट्टेको यमराज।
मिलन चाम्स एक दूरदर्शी नेपाली चलचित्र निर्माता, जसको रचनात्मक प्रतिभाले नेपाली चलचित्र उद्योगमा अमिट छाप छोडेको छ। अनौठो कथा, कथन स्वभाव र डिटेल ओरिएन्टेड चाम्सका कृतिहरूले दर्शकहरूलाई मोहित बनाएका छन्। आफ्नो बहुमुखी प्रतिभाको लागि परिचित उनी निर्बाध रूपमा विधाहरूबीच नेभिगेट गर्दै दर्शकहरूसँग गहिरो रूपमा प्रतिध्वनि गर्ने आकर्षक कथाहरू प्रदान गर्छन्। हृदयस्पर्शी नाटकहरूदेखि रमाइलो लभ स्टोरी र देशप्रेमले ओतप्रोत फिल्म चाम्सका विशेषता हुन्, जसका कारण उनी अन्तर्राष्ट्रिय स्तरमै नेपालको अव्वल डिरेक्टरका रूपमा परिचित मात्र भएका छैनन्, दर्जनौं अवार्ड, राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित पनि भएका छन्। नेपाली फिल्म क्षेत्रका लागि वरदान साबित भएका मिलन चाम्स आजको सेलेब्स टकको गेस्ट हुनुहुन्छ।
Look at that achievements. आज हाम्रो सेलेब्स टकको टेबलमा the champion Kollywood इन्डस्ट्रीको मिस्टर च्याम्ससँग म यहाँ आज टेबल सेयर गर्दैछु, त्यो त तपाईँले थाहा नै पाउनुभयो। Milan Chams, welcome to Celebs Talk.
Thank you so much. Thank you. Thank you for having me.
It's pleasure to have you here. Really appreciate your time.
Thank you.
2 days अगाडि हाम्रो प्रड्युसरले मिलन च्याम्स आउँदै हुनुहुन्छ भनेर यो खबर पाउने बित्तिकै दुईटा इमोसन्स एट पिकमा थियो। एउटा चाहिँ मिस्टर च्याम्स, मिस्टर डिरेक्टरसँग आज म यो टेबल सेयर गर्दैछु। ओ my God, साथीहरूको अगाडि नाक फुलाउने कुरा त अभियसली हो नै।
Thank you. Thank you.
र अर्को चाहिँ अलिकति जिस्किने बानी छ नि त मेरो, अलिकति डर पनि लागिरहेको थियो। 2019को त्यो हादसा पनि याद आयो मलाई। सो हाम्रो कलिउड इन्डस्ट्रीको धेरै मान्छेहरू किन डराउँछन् तपाईँदेखि?
म त्यस्तो डरलाग्दो छु र?
एकदमै ह्यान्डसम हुनुहुन्छ।
होइन, यस्तो अब अलिकति स्ट्रेट फरवर्ड छु, तर मनमा त्यस्तो चाहिँ नि नराम्रो केही पनि छैन। राइटमा त फाइट त गर्नुपर्छ है फेरि, यो चाहिँ सबैलाई हो, तपाईँलाई पनि म पनि। सायद राइटमा फाइट गर्दै गर्दाखेरि त्यस्तो देखियो पनि होला। मैले आफूले बुझेको कसैलाई पनि बुलिङ, यो रेसिजम चाहिँ नि डिस्क्रिमिनेसन आदि इत्यादिको म जहिले पनि म चाहिँ नि अगेन्स्टमा हो। सायद त्यो बोल्दै जाँदाखेरि कतिपय ठाउँमा अब त्यो संस्कार चाहिँ नि भित्र हामी नपसिसकेको कारणले गर्दाखेरि सायद त्यो चाहिँ नि भयो होला। धेरैजनाले चाहिँ फ्रिडम अफ स्पिचको नाममा चाहिँ उत्पटाङ गरेर कुनै व्यक्तिलाई चाहिँ नि अथवा कुनै समाजलाई ठेस पुग्ने काम हामीले कसैले पनि गर्नुहुन्न भन्ने त्यसको पक्षमा हो, पक्षधारमा हो। त्यो गर्दै जाँदा तर गइसकेको कुरा हो, बिर्सिसकेका कुरा हो, त्यसमा नो चाहिँ नि हार्ड फिलिङ्स होइन,
नलागे पनि धेरैजनाले ओहो मिलन च्याम्सको प्रिमियर हुँदैछ अथवा मिलन च्याम्स नजिक हुनुहुन्छ भन्ने बित्तिकै अलिकति डराउँछ नि, क्रिटिसिजम अलिकति नलिने डिरेक्टर भनेर पनि धेरैजनाले चिन्नुहुन्छ नि।
नो त्यसलाई चाहिँ नि त्यही भएर त अघि हामी अफ the record कुरा गरिरहेको थियौँ। म कमेन्ट त्यति धेरै हेर्दिनँ। That means के हो भने मैले सबै कुरा एक्सेप्ट गर्छु भन्ने कुरा नै हो। तर कतिपय कुराहरू चाहिँ नि अपच हुन्छन्। मलाई कुनै पनि व्यक्तिलाई औँला ठडाउनुभन्दा अगाडि त्यो सम्बन्धी सम्पूर्ण जानकार हुनुपर्छ जस्तो लाग्छ। आफ्नो अभिव्यक्ति सबैले दिने अधिकार छ, तर त्यो अभिव्यक्ति दिनुभन्दा अगाडि त्यसका धेरै कुराहरू हुन्छन् क्या। तर फेरि अगेन मैले भने त्यस्तो कुनै पनि चाहिँ नि छैन, जति चाहिँ नि सोच्नुहुन्छन् त्यो चाहिँ नि होइन। नत्र त चाहिँ नि अहिलेसम्म चाहिँ नि निरन्तर मैले सिनेमा गरि नै रहेको छु। अब यो वैशाख 3 गतेदेखि अर्को सिनेमाको चाहिँ नि मेरो बाँकी रहेको सिनेमा फ्लोरमा जाँदैछ, एउटा सिनेमा भर्खरै सिद्ध्याएँ, यो त चाहिँ नि भइ नै रहन्छ क्या। तर म फेरि कन्ट्रोभर्सीमा पर्न चाहने मान्छे भन्ने पटक्कै होइन।
हामी
म त प्रायः जसो इन्टरभ्यू पनि धेरै चाहिँ नि एभोइड गरि नै राखेको हुन्छु। अब हिमालयन टेलिभिजनबाट तपाईँको प्रड्युसरले फोन गर्नुभयो, अब जाने कि नजाने भन्ने भयो। अब मैले सोचेँ, अब किनभने म फेरि अलिकति बढी टेलिभिजनलाई चाहिँ प्रायोरिटी दिन्छु। टेलिभिजन is television, यो चाहिँ हामी सबैजना सिनेमा मेकरहरूले बुझ्नुपर्ने कुरा टेलिभिजन भनेको टेलिभिजन नै हो क्या। त्यसले गर्दाखेरि फाल्टै स्थान छ टेलिभिजनको।
क्रेडिबल सोर्स।
हो, त्यो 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 भएर टेलिभिजनलाई म त्यति धेरै इग्नोर गर्दिनँ, नत्र भने म त्यति धेरै इन्टरभ्यूमा चाहिँ म बरु बोल्न नपरे भयो। मेरो त के भने अहिले मलाई यस्तो लाग्छ कि मेरो कुराहरू नै नआए हुन्थ्यो, म फिल्म मात्रै बनाएर राखौँ, मलाई आउन छैन भने जस्तो फिल हुन्छ क्या कहिलेकाहीँ।
तर कन्ट्रोभर्सीमा धेरै तानिनुहुन्छ नि है तपाईँ, नचाहँदा नचाहँदै पनि।
पहिला होइन, पहिला पहिला थियो, अहिले त्यस्तो छैन, अहिले त्यस्तो छैन।
अहिले छैन।
पहिला पहिला थियो, अब जे बोलिदिँदा पनि राम्रै सोचेर बोलिन्थ्यो, त्यो कन्ट्रोभर्सी भइहाल्थ्यो। त्यसपछि अनि म पछि चाहिँ धेरै जसो चाहिँ म बोल्नै छोडेँ।
के गर्नु, पापाराजीलाई अब त्यस्तै मनपर्छ। तर अहिले धेरै चर्चा तपाईँको गोर्खा वारियर चलचित्र।
त्यही के गर्ने
फर्स्ट टाइम म एउटा मुभी हेर्न गएको थिएँ मेरो आन्टीसँग, अनि गोर्खा वारियरको ट्रेलर देखेँ कि सुरुमै पुरै जङ्गलमा प्लेनहरू कुदेको त्यो सिन छ नि त।
हो। या या या
अनि म त को यो इन्टरनेसनल मुभी भनेर त्यो दिमागमा आइसकेको थियो कि।
है,
अनि पछि ट्रेलर हेर्दा हेर्दै नेपाली मुभी बनेको छ, नेपाली मुभी हो भनेर त्यो थाहा पाउँदाखेरि म दङ्गै परेँ।
thank you so much, thank you.
कसको मुभी रहेछ भन्दाखेरि मिलन च्याम्प्सको। अनि बाफ्टा हाम्रो विश्वको सर्वोत्कृष्ट अवार्डमा पनि गोर्खा वारियर नोमिनेट भयो।
हो मा हो चाहिँ हो इन्ट्री।
सँगसँगै हलिउडमा रेड कार्पेटमा पनि तपाईँले नेपाली चलचित्रलाई लग्नुभयो। यो कहाँबाट, यो सोच कहाँबाट आउँछ यस्तो क्रिएटिभिटी?
यस्तो म आफूले आफूलाई भन्दाखेरि म सिनेमाको लागि जन्मेको मान्छे, मैले सिनेमाभन्दा फाल्टु सोचेकै छैन। किन जुन बेला चाहिँ नि सिनेमालाई जब माया गर्न सुरु गरियो नि, त्यो बेला सिनेमा त अब 16 mm मा बनिन्थ्यो त्यो सिनेमा। 16 mm भनेको रिलमा धेरैलाई थाहा छैन अहिलेको जेनेरेसनहरूलाई। त्यो बेला नेपाली सिनेमा क्वालिटीको हुँदैन, राम्रो हुँदैन भन्दाखेरि बहुत चित्त दुख्थ्यो क्या। अनि म त्यसको अगेन्स्टमा फाइट गर्थेँ पब्लिकसँग, त्यो which is म रङ हो, त्यो उहाँहरूको चाहिँ नि व्यक्तिगत सोच हो, मन पर्न मन नपर्नु उहाँहरूको अधिकार हो, तर कता कता चित्त दुख्थ्यो क्या। अनि त्यसपछि अब नेपाली सिनेमा चाहिँ नि एउटा राम्रो सिनेमा बनाउनु पर्छ भनेर पहिल्यैदेखिको एउटा सोच चाहिँ नि बोकेर हिँडेँ। त्यो बेलामा सिनेमा सम्बन्धी सिनेमा मेकिङ पढ्यो, त्यस पछाडि टेक्निकल कुराहरू बुझ्दै गइयो र एउटा चाहिँ नि बुझ्ने क्रममा जुन बेला 16बाट चाहिँ डिजिटलको युगतिर चाहिँ नि ढल्किँदै थियो सिनेमा, 2007तिर भनौँ 8तिर। अनि त्यो बेलामा चाहिँ SI2K भन्ने क्यामेराको इन्ट्रोड्युस भयो वर्ल्डमा, जुन चाहिँ नेपालमा पनि चाहिँ नि त्योबाट सिनेमा खिच्न सुरु गर्यो होइन। अनि त्यसपछि चाहिँ ओहो ल, त्योभन्दा अगाडि मैले सिनेमा फेरि गरिसकेको थिएँ, जुन चाहिँ नि अब रिल चाहिँ रिलबाट, तर सानो रिलबाट भनौँ, त्यो चाहिँ खासमा डिजिटल थिएन त्यो बेलामा, त्यसलाई डिजिटल भनिँदैन थियो, त्यो डिभी क्यामबाट खिचिन्थ्यो होइन। अनि अब हामी त अब नजानेर जति पनि नेपाली सिनेमा मेकरहरू थियौँ हामी डिजिटल सिनेमा भन्थ्यौँ, तर होइन रहेछ क्या त्यो। एडिटिङका चाहिँ नि जुन प्रविधिहरू, नयाँ प्रविधिहरू भित्रिसकेको थियो, बनाउँदै गर्दाखेरि चाहिँ इन्टरनेसनली कसरी लाने त भन्ने कुरो चाहिँ सोच त्यहीँबाट डेभलप हुँदै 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 गएर आज त्यहाँसम्म पुगेको हो। एउटा खुसी लाग्छ किनकि अघि तपाईँले भने जस्तो बाफ्टामा पहिलो चाहिँ नि इन्ट्री त्यो त कल्पनाभन्दा बाहिरको कुरो थियो। एउटा कुरो लेस्टर स्क्वायर आजभन्दा धेरै वर्ष अगाडि प्रयास नगरेको होइन, तर यो वर्ष गोर्खा वारियरबाट मात्रै सफल भइयो भनौँ, लास्ट इयर हामीले गऱ्यौँ होइन। अब अहिले चाहिँ अमेरिकन कम्पनीले चाहिँ विश्वभर त्यसलाई चाहिँ नि डिस्ट्रिब्युसन गर्दैछ। त्यो बाहेक चाहिँ नि कोरियन कम्पनीको त अब पोस्टर चाँडै आउँदैछ कोरियन भाषामा, पहिलो नेपाली सिनेमा कोरियन त्यो भाषामा चाहिँ नि पोस्टर आउँदैछ र रिलिज गर्दैछ, थ्योरिटिकल रिलिज गर्दैछ उनीहरूले होइन।
अमेजिङ।
भनेपछि अब गऱ्यो भने हुँदो रहेछ। सम्पूर्ण सिनेमा मेकरहरूले चाहिँ नि कोसिस गरिरहनु भएको छ, कोसिस त गर्ने हो।
यो गोर्खा वारियरको कुरामै जाउँ, यो ग्लोबल समुदायले यति धेरै किन माया दियो जस्तो लाग्छ, के कारणले?
अब हाम्रो नेपाललाई चिनिने भनेको तिनवटा कुरा, गोर्खाली, भगवान् गौतम बुद्ध र सगरमाथा। जहिले पनि भन्ने र अहिले पनि मेरो अब पछि फ्युचरको प्लान भनेको यी तिनवटा सब्जेक्टमा सबभन्दा बढी सिनेमा नेपालबाट बनिनु पर्थ्यो क्या। सगरमाथा, माउन्टेरिङ, शेर्पाजको बारेमा यो देशबाट सबैभन्दा सिनेमा बनिनु पर्ने हो। भगवान् गौतम बुद्धको सिनेमा यही देशबाट चाहिँ नि बनिनु पर्ने हो धेरै होइन। अब दुःख लाग्दो कुरो त के छ भने तपाईँ ब्याङ्कक जानुभयो भने मलाई तपाईँ सम्झिनु लाग्छ कि होइन भगवान् गौतम बुद्ध ब्याङ्ककमा जन्मेको हो कि जस्तो फिल गराइदिन्छ क्या। मतलब त्यो किसिमको चाहिँ नि प्रचार छ बाहिरी रूपमा पनि।
होइन, सिनेमाहरू पनि थुप्रै बनिएका छन् होइन,
एक्ज्याक्टली। बुद्धिज्म भन्ने बित्तिकै थाइल्यान्ड अथवा इन्डोनेसियामा मान्छेहरूले त्यहाँ बर्थ भएको भनेर बुझ्छन्।
एक्ज्याक्टली जापान होइन। तर हाम्रो नेपालमा त्यो खोइ किन आएन क्या। म चाहिँ सिनेमा मेकर भएकोले गर्दाखेरि सिनेमाको माध्यमबाट त्यो सोचेँ, तर फेरि गभर्मेन्ट लेभलबाट सोच्ने हो भनेदेखिलाई त एयरपोर्टबाट झर्नु बित्तिकै म भगवान् गौतमको देशमा, बुद्धको देशमा छु, सगरमाथाको देशमा छु होइन। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने एयरपोर्टमा म कतै इन्टरनेसनल फ्लाइट गरेर आउँदाखेरि एयरपोर्ट बाहिरबाट निस्किँदाखेरि सगरमाथाको बेस क्याम्पमा पुगेको जस्तो फिल चाहिँ नि हुनुपर्ने हो क्या, आर्टिफिसियल बनाएर भए पनि। जब एयरपोर्टको गेटबाट निस्किँदै गर्दाखेरि भगवान् गौतम बुद्धको चाहिँ नि मूर्ति बाहेक केही पनि नदेखोस् क्या होइन। अब एउटा एयरपोर्टमा सानो एउटा मूर्ति राखिदिएको छ त्यहाँनिर, अब त्यो एयरपोर्टको हालत देख्यो भनेदेखिलाई त मैले आज धेरै वर्ष पछाडि भन्दैछु, पहिला पहिलाको इन्टरभ्यूमा मैले बुझ्थेँ यो, जब मैले त्यो कुराहरू गर्न थालेँ भने आक्रोश पैदा भइहाल्छ क्या, त्यो एउटा कुरा भयो। अनि अब देशलाई चाहिँ नि चिनाउने अर्को गोर्खाली, जहाँ चाहिँ नि विश्वभर गोर्खालीले नलडेका ठाउँ कहीँ पनि छैन, त्यो बहादुरी र इमान्दारी त त्यसको
भनेपछि सुन्नुभयो नि, हाम्रो एयरपोर्टमा गौतम बुद्धको अझै ठुलो मूर्ति त्यहाँ राख्नु पर्यो है, अझै भव्य भनेर।
होइन। म त एयरपोर्टमा पहिला एकदम धेरै बाँच्ने मान्छे हो नि, मैले तपाईँलाई धेरैलाई थाहा छैन, सानो सानो कुराहरूमा चाहिँ म एकदम याद गरिरहेको हुन्छु क्या। तपाईँको त्यो एयरपोर्टमा भएको त्यो सिलिङहरू, त्यो प्लाइवुडहरू राखेको, त्यो रङहरू पोतिएको, त्यो टाइडी कहीँ पनि छैन, कुनै ठाउँमा पनि छैन क्या तपाईँको। अब हिजो अस्तिसम्म तपाईँको अहिले त तपाईँको एयरपोर्टमा तपाईँको यो चाहिँ हुन चाहिँ अब आउट अफ सिनेमाभन्दा बाहिर चाहिँ नि गयो हामी होइन। एयरपोर्टमा हिजो अस्तिसम्म तपाईँको एराइभलमा सेक्युरिटी चेकमा त्यो तपाईँले बजारमा चाहिँ 100 रुपियाँमा हरेक दाम एक माल के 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 भन्दै एडभर्टाइज गरिरहेको हुन्छ नि, त्यस्तो डिस्को खालको त्यो लाइट बल्ने खालको स्पिकर राखेर तपाईँहरूको सामान चेक जाँच गरेर जानु होला, यहाँबाट यसरी जानु होला भनेर राखेको छ। ओ my God, international चाहिँ नि एयरपोर्टमा यस्तो छ भन्दाखेरि अब के भन्ने, कस्तो इम्प्रेसन जाला टुरिस्टलाई क्या।
के इम्प्रेसन जाला?
जब कि टुरिस्ट तपाईँको फ्लाइटबाट जब माउन्टेन हेर्दै आउँछ नि, रुन्छ, रुएको टुरिस्टहरू भेटाउँछु, ओ my God, त्यो माउन्टेनहरू देख्दाखेरि क्या। जब एयरपोर्टमा आउँछ त्यस पछाडि सुरु हुन्छ
त्यो कसको कमजोरी हो जस्तो लाग्छ?
होइन। त्यो त हरेक हामी चाहिँ नि, म चाहिँ नेतालाई मात्रै दोष दिनँ, हामी जनताको पनि कमजोरी हो। कर्मचारीहरू जो छ जनता होइन त, उहाँहरू चाहिँ नि तपाईँको त्यहाँनिर त्यो तपाईँको ड्रेस टर्नआउट हेर्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। मैले त कतिलाई त्यो पहिला पहिला कर्मचारीलाई क्या यसो यसो के केहरू सोध्थ्यो होइन, तपाईँ को हो भने म कर्मचारी। तपाईँको त ड्रेस केस त ठिक छैन, तपाईँको जुत्ता पनि के हो त्यो भर्खर हिलो गाडीमा आएर बसेको कर्मचारी यस्तै हुन्छ, तपाईँको केस त्यो त्यो अब त्यो के भन्छ त्यो, मैले त्यो व्यक्तिलाई चाहिँ विशेषलाई अब विभिन्न किसिमको माचन होइन के अरे आचरण चाहिँ नि मैले ऊ चाहिँ व्याख्या गर्नु खोजेको होइन, तर म एज अ डाइरेक्टर भइसकेपछि म डाइरेक्टर जस्तो भएर एक्ट गर्नु पऱ्यो।
मलाई इन्डाइरेक्टली त भन्नु भएन नि।
तपाईँ प्रेजेन्टर हुनुहुन्छ, प्रेजेन्टर जस्तो एक्ट गर्नु पऱ्यो। तपाईँ स्टुडियोबाट निस्के पछाडि तपाईँ फरक मान्छे हो। कर्मचारीको पनि एक्ज्याक्टली तपाईँको त्यहाँ पुगिसके पछाडि उसको ड्रेस केस र बोल्ने शैली ठिक छैन भने ऊ जागिर गर्नको लायकको छैन क्या। मेरो सिम्पली बुझाइ त्यही नै हो। किनभने एउटा कर्मचारीले हरेक हाम्रो नेपालको देशको प्रतिनिधित्व गरे हुन्छ क्या। अब त्यो म धेरै फेरि ऊ बन्न खोजेको त होइन, तर म कस्तो भने विदेश बस्नु छोडेर म नेपाल बस्न थालेको मान्छे हो, हरेक कुरो त्यागेर। अनि नेपालको मलाई अत्याधिक माया छ आफ्नो देशको, हुनु हरेक नागरिकलाई छ, तर हामीले पनि हाम्रो आचरणहरू चाहिँ सुधार गर्नुपर्छ। किनकि म जहिले पनि भन्छु कि हामी नेपाली समाज यसरी बिल्डअप भएर गएको छ कि आफ्नो घर अगाडिको मैला पनि नेताले आएर उठाइदियोस्, गभर्मेन्टले आएर उठाइदियोस् भन्ने चाहिँ नि त्यसरी चाहिँ नि त्यो हाम्रो चाहिँ नि बिल्डअप भएर गएको छ क्या आचरण। त्यो चिजलाई चाहिँ सुधार्नुपर्छ, हामीबाटै सुरु गर्नुपर्छ भन्ने कुरो हो।
हाम्रो देश विदेशमा त तपाईँले चलचित्रको मार्फत एकदमै मिठो सुन्दर छाप छोड्नु भएको छ। ओहो, नेपाली डिरेक्टर्सहरूले पनि यस्तो गर्न सक्छन् है, यो लेभलको भनौँ न हलिउड लेभलकै क्राफ्ट दिनुभएको छ नि त।
हो,
अनि यो सबै गोर्खा वारियरको प्रडक्सन टिम सबै नेपाली हुन्।
केही बाहिरको पनि छन्, तर मेरो चाहिँ अलमोस्ट झन्डै 80-85% नेपाली नै हो।
बजेट पनि I think 3-4 करोडमा अझ बढीमा बनाउनु भएको भनेर खबर पनि आएको थियो नि।
होइन, बजेट म अहिले चाहिँ नि ठ्याक्कै म यति भनेर भन्दिनँ होइन, तर राम्रै पैसा खर्च भएको छ। विभिन्न अब हलिउडले बनाएको भएदेखि यो 100 करोडको मुभी हो। किनभने हामी चाहिँ यस्तो छौँ क्या, हामीलाई सिनेमा बनाउनको लागि मिठो खाना चाहिँदैन, हामी परालमै भए पनि सुत्दिन्छौँ, भुइँमै भए पनि सुत्दिन्छौँ होइन। हाम्रो टेक्निसियनहरू पनि त्यस्तै हुनुहुन्छ, हाम्रो नेपाली टेक्निसियनहरू कलाकारहरू पनि त्यस्तै हुनुहुन्छ। सायद हलिउडको भएको भएदेखि त 5 स्टारमा बसिन्थ्यो होला, लवाई खुवाई बडीगार्ड आदि इत्यादि हुन्छ नि, तामझाम त्यही हुन्थ्यो होला। तर विदाउट तामझाम एकदमै के अरे जे पाक्छ त्यही खाएर जस्तो ठाउँमा छ त्यस्तै ठाउँमा सुतेर बनाएको सिनेमा हो। भने पछाडि हामीले अनुमान लगाउन सकिन्छ उनीहरूले बनाएको भएदेखि सायद अब 100 करोडको हो, हामीले त्योभन्दा धेरै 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 कममा बनाएको सिनेमा।
एकदमै राम्रो इक्जाम्पल, बेन्चमार्कै क्रिएट गर्नुहुन्छ every time something new, something different. तपाईँले त हरेक नेपाली मुभी इन्डस्ट्रीको डिरेक्टरलाई पनि च्यालेन्ज दिनुभएको छ, किनभने मिलन च्याम्स यस्तो गरेको छ, अब चाहिँ समथिङ ग्रेट गर्नै पर्छ भनेर त्यो बार सेट गर्नुभएको छ तपाईँले।
होइन, thank you very much, तपाईँले त्यो भनिदिनु भयो तपाईँको नजरमा। अब म आफूले आफूलाई नै चाहिँ नि कसरी चाहिँ नि व्याख्या गरौँ र यो गरेको छु त्यो गरेको छु भनेर, तर पनि एउटा कस्तो भन्दाखेरि प्राउड फिल हुँदो रहेछ विदेशमा गएर चाहिँ नि जब सुटिङ गरिन्छ। तब मेरो पहिला पहिलाको एक्सपिरियन्समा जब विदेशमा हामी सुटिङ गर्दै थियौँ त्यो बेलामा are you from Bollywood भनेर भन्दाखेरि चाहिँ एटलिस्ट हामीलाई पनि त्यो लेभलको त हेरेछ नि त होइन। अनि न न न न न we are from Nepal. विदेशको ठाउँमा चाहिँ प्रोपर तरिकाले लाइटिङ गरेर ट्रली राखेर टेक्निकल्ली पनि रिच तरिकाले खिच्दाखेरि त्यो एउटा चाहिँ नि नेपालबाट आएको भन्दाखेरि चाहिँ प्राउड फिल हुँदो रहेछ क्या। लगाएर लाइटिङ गरेर ट्रली ठेकेर मोनिटरमा हेरेर एक्सन भन्दाखेरि अनि त्यो कलाकारले पनि त्यसरी एक्ट गर्न पाउँदाखेरि त I think त्यो जतिको प्राउड मोमेन्ट के हो र होइन। अब यो मेरो अब अर्को सिनेमा आयो, अहिले म वैशाख 3 गतेदेखि फ्लोरमा जाँदैछु, बर एन्ड बधु भन्ने सिनेमा होइन। त्यो सिनेमा तपाईँहरूले हेरे पछाडि थाहा हुन्छ यो ठाउँमा कसरी यसले सुटिङ गर्यो भनेर, जहाँ सलमान खानले गएर गराएको थियो, जहाँ चाहिँ अक्षय कुमारले गएर सुटिङ गराएको थियो, त्यस्तो त्यस्तो ठाउँमा हामीले चाहिँ पर्मिसन लिएर चाहिँ सुट गराएको छौँ। अनि त्योसँग त्यही सिनेमासँग गएर तपाईँले कम्पेयर, मैले ठुलो कुरा गरेँ होइन, त्यही सिनेमासँग गएर कम्पेयर गरेर हेर्नुहोस्, हाम्रो सिनेमा तपाईँको त्यो आकाश पातालको फरक छ। एउटा एक किसिमको मात्रै एउटा दर्शक छन् जसले चाहिँ नि मनबाटै नेपाली सिनेमा भनेर हेर्नुहुन्छ, तर अधिकांश हामी इन्फ्लुएन्स चाहिँ नि बाहिरको विदेशी चलचित्रबाट छौँ होइन। अनि त्यो कारणले गर्दाखेरि दिमागमा के सेट हुन्छ भने क्याटेगोराइज हुन्छ क्या, अङ्ग्रेजी cinema, Hindi cinema, Nepali cinema. अनि त्यो नाक खुम्चिँदै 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 आयो नि त। सो नेपाली सिनेमा भन्ने बित्तिकै हामी दिमागले हेर्न थाल्छौँ अनि बढी क्रिटिसाइज हुन्छ। त्यही भएर चाहिँ नेपाली सिनेमालाई चाहिँ मनले हेर्नुपर्छ। बाहिर छिमेकी राष्ट्रको पुरै विरोधमा हामी उत्रिन्छौँ। बेलुका भएपछि फेरि नेटफ्लिक्समा त्यही हो हेर्ने, टेलिभिजन त्यही नै हो, युट्युबमा पनि त्यही नै हो। त्यो खोक्रो राष्ट्रवादले त चाहिँ भएन नि त। त्यही भएर नेपाली सिनेमालाई त म त भन्छु, म जस्ता मेकरहरू जो नेपाली सिनेमा मेकरहरू हुनुहुन्छ उहाँहरूलाई त म भित्र आत्माबाट नै म सल्युट गर्छु कि जसले नेपाली सिनेमालाई धानिरहेछ। त्यही भएर नेगेटिभिटी भन्दा पनि बढी क्रिटिसाइज भन्दा पनि हामीले गरेका दुःखहरू, जस्तै बलिउड सिनेमाको यो फेसिलिटीमा गरिन्छ, हलिउड सिनेमाको यो फेसिलिटीमा गर्छ, तर नेपालका सिनेमा मेकरहरू गुन्द्रुक भात खाएर भुइँमा सुतेर, परालमा सुतेर, जङ्गलमा सुतेर होइन तपाईँको थोरै पैसामा नेपाली सिनेमा निर्माण गर्छ भन्ने कुरो कहाँ कसले चाहिँ अहिलेसम्म भन्न सकेको छ? यो कुरा पनि त उठाउनु पऱ्यो नि त। सो that Nepali सिनेमाप्रति पनि त माया बढ्दै बुझ्थ्यो होला नि त दर्शकहरूले। कलम चलाए जस्तो सिनेमा बनाउनु होइन क्या। कुनै पनि सिनेमालाई कलमद्वारा समीक्षा गरे जस्तो सिनेमा समीक्षा गर्नु र सिनेमा बनाउनु अलग कुरा हो।
भनेपछि I think केही सिनेमा क्षेत्रको एकदमै इनडेप्थ नलेज भएको कारणले I think originality जुन I think one of the best feature तपाईँको, त्यही फिचरले गर्दाखेरि I think आज दर्शकहरूले कति मन पराउनु भएको छ, एप्रिसिएट गर्नुभएको छ। त्यो सँगसँगै तपाईँले जनसेवा अवार्ड, जनश्री अवार्ड, सरी यो एक्ज्याक्टली मैले भनिनँ, तर अवार्ड पनि त पाउनुभयो।
Thank you so much, thank you. हो, त्यो जनसेवा श्री हो, यो सिभिलियन एवार्ड हो। त्यसको पनि बहुत रेस्पेक्ट रहेछ क्या। म तपाईँलाई यसको पनि किस्सा सुनाउँछु। त्यो लन्डन प्रिमियरमा मैले चाहिँ नि अब के गर्नु त, I think लगाउने ठाउँ कहाँ त त्यो लगाइसके पछाडि रिकगनाइजेसन कहाँ छ त? त्यो पायो भन्ने भयो, तर त्यसको प्रपर रिकगनाइजेसन बाहिरको जस्तो छैन, किनकि त्यो टाइटल हामीले राख्ने गरेकै छैनौँ, हामीले त्यो प्र्याक्टिकल प्र्याक्टिस छैन नि त हामीमा। अनि म त्यो प्रिमियरमा लगाएको थिएँ, सबले क्या अब मतलब चाहिँ विदेशीहरूले त वाउ भनेर हेरिरहेको थियो। अनि कतिपय ठाउँमा चाहिँ नि जाँदाखेरि चाहिँ नि त्यो लगाएर जाँदाखेरि चाहिँ जुरुक्क उठेर चाहिँ नि सम्मान दिने, म आफै सरप्राइज भएँ। त्यति बेला चाहिँ भ्यालु पनि थाहा भयो, ओहो कमसेकम नेपालमा चाहिँ यसको भ्यालु नभए विदेशमा चाहिँ रहेछ है भन्ने चाहिँ नि भयो। अनि म एकदमै धेरै थ्याङ्कफुल नेपाल गभर्मेन्टप्रति। अनि विभिन्न चाहिँ नि डेली न्युज पेपरहरूलाई चाहिँ नि इन्टरभ्यू दियो। जस्तै रोमानियामा जाँदाखेरि रोमानियाको टेलिभिजनमा पनि मैले इन्टरभ्यू दिएको छु क्या। अनि त्यहाँको नेसनल न्युज पेपरमा त 2 पेजै छापिदिएको छ। नर्वेमा पनि छापिदिएको छ। नर्वे भन्ने ठाउँ त्यत्रो युरोपको एकदमै विकसित ठाउँ, त्यो ठाउँमा पनि मैले इन्टरभ्यू दिएको थिएँ, पत्रिकामा पनि छापिएको थियो। त्यो हिसाबले चाहिँ नि यसो मैले यसो आफैले आफैलाई मनन गर्दाखेरि I think one of the luckiest director in Nepal भने जस्तो चाहिँ नि फिल चाहिँ हुन्छ।
त्यो पत्रिका चाहिँ दराजमै कतै स्टोर गरेर राख्नु भएको छ कि हो फ्रेम?
छ, राखेको छु मैले, फ्रेमिङ चाहिँ लगाएको छैन। तपाईँले अहिले चाहिँ ठ्याक्कै त्यसको महत्त्व चाहिँ नि तपाईँको आशय मैले बुझेँ। अब चाहिँ फ्रेमिङ गरेर अफिसमै राख्नु पर्ला त्यो किनभने जस्तै रोमानियाको चाहिँ रोमानियन भाषामै छ, त्यो पनि रमाइलो घटना छ। रोमानियामा त्यो अब छापियो 2 पेज होइन, फोटोसहित छापियो। अनि लन्डन गएको बेलामा हाम्रा केही रोमानियन साथीहरूसँग भेट भयो। अनि मैले म तेरो कन्ट्रीमा म त चाहिँ के अरे सुटिङ गरेर आएको भन्यो, सरप्राइज भयो। अनि पत्रिका यस्तो देखाइदिएको, उनीहरूले पढ्यो, ठ्याक्क हेडलाइन पढ्यो। अब म त बुझेको थिइनँ, त्यो भाषै बुझ्दिनँ होइन, फोटो अब यति 2 पेज छापेको थियो। त्यहाँदेखि मैले चाहिँ के भनेको थिएँ भने इन्टरभ्यूमा चाहिँ रोमानिया चाहिँ I think भगवान्ले यो सुटिङ गर्नकै लागि बनाइदिएको देश हो भनेर भनेको थिएँ। अब मैले भन्दाखेरि त त्यो कुरालाई मैले त्यति धेरै इम्पोर्टेन्स दिइनँ, तर एउटा नेपालको बाटो गएको डाइरेक्टरको त्यो कुरा कति महत्त्वपूर्ण हुँदो रहेछ भनेर चाहिँ त्यसलाई नै हेडलाइन बनाइदिएको रहेछ क्या। रोमानिया चाहिँ भगवान्ले सुटिङ गर्नकै लागि बनाइदिएको देश हो अनि मिलन च्याम्स भनेर रहेछ क्या, त्यो टाइटलमा चाहिँ छापिदिएको रहेछ। भने पछाडि एउटा कुनै देशको डाइरेक्टरले चाहिँ नि गएर चाहिँ नि त्यो देशको बारेमा व्याख्या गरिदिनु भनेको चाहिँ त्यसको फाल्टै मान्यता राख्दो रहेछ। अब ठ्याक्कै अहिले कुरा आयो, म चाहिँ नि त्यो कुरालाई कहाँ लगेर जोड्छु भने नि हाम्रा नेपालमा पनि विदेशबाट चाहिँ नि धेरै चाहिँ नि मेकर्सहरू आउनुहुन्छ। म के भन्छु भने सम्पूर्ण हाम्रा चाहिँ नि जो एसोसिएट हुनुहुन्छ चलचित्र क्षेत्रका व्यक्तिहरू नम्बर 1, र दोस्रो चाहिँ जति पनि जुन जुन ठाउँमा गएर सुटिङ गरिन्छ त्यहाँ उहाँहरूलाई दुःख नदिइकन र मेकर्सहरूले पनि सफा मनले यिनीहरू हाम्रा पाहुनाहरू हुन्, यिनीहरूलाई हामीले बिच्काउनु हुन्न भनेर सहयोग गरेर चाहिँ नि गरियो भनेदेखिलाई देशलाई अर्थतन्त्रमा ठुलो टेवा पुग्छ। यहाँ मैले सुनिराखेको हुन्छु कि अब चाहिँ हाम्रा नेपाली कतिपय चाहिँ नि एसोसिएट भएका टेक्निसियनहरूले दुःख दिए होइन, त्यही त अर्थकै कुरामा त आउँछ कुरो होइन, त्यो भयो एउटा कुरो। दोस्रो कुरा चाहिँ नि गभर्मेन्टले सपोर्ट नगरेको भन्ने कुराहरू। चलचित्र क्षेत्र भनेको त यस्तो पावरफुल वेपन हो नि, यो चाहिँ नि पर्यटन क्षेत्रमा त मैले हिजो अस्ति हाम्रो पर्यटन मन्त्रीसँग पनि मैले कुरा गरेको थिएँ, पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूसँग। चलचित्र क्षेत्र त पर्यटन मन्त्रीको माताहतमा हुनुपर्ने, कसरी संसारमा छ भनेर मैले कुरा राखेको थिएँ क्या उहाँलाई। अनि हो पनि, किनभने चलचित्र क्षेत्र भनेको पर्यटन क्षेत्रको लागि यस्तो बलियो आधार हो, वेपन हो, जसले चाहिँ नि तपाईँको टुरिस्ट तान्नको लागि ठुलो मद्दत गर्छ क्या। यो कुरा नेपाली चाहिँ नि नेपालको गभर्मेन्टले बुझ्न जरुरी छ।
एक्ज्याक्टली।
भेरी पावरफुल वेपन हो, नेपाली सिनेमालाई हेप्ने गरिन्छ क्या वास्तवमै गभर्मेन्टबाट। तर बुझ्ने हो भने र हामी चाहिँ नि गभर्मेन्टमा हुने हो भने त यसलाई यसरी सञ्जाल फैलाएर लैजाउँछौँ नि। सिनेमालाई तपाईँले प्रायोरिटी दिनुभयो भनेदेखिलाई अब झन् सब्सिडीको त कुरै मैले चाहिँ नि सब्सिडीका कुराहरूमा चाहिँ नि मैले चाहिँ नि प्रदेशमा पनि गएर कुरा गरेको थिएँ क्या। नेपाली सिनेमालाई अरू बलिउड हलिउड जस्तो करोडौँ पैसा दिनु पर्दैन, तपाईँले 25 लाख मात्रै एउटा सिनेमालाई दिनुभयो भने सब मान्छे यहाँ थुप्रिन्छ। जस्तै मैले प्रदेश नम्बर 1 को मुख्यमन्त्रीज्यूलाई पनि मैले भनेको थिएँ, 25 लाख रुपियाँ नेपाली सिनेमाको लागि सब्सिडी छुट्याइदिनुहोस्, तर त्यो चाहिँ प्रदेशमा आएर सुटिङ गर्नु पर्यो, त्यसलाई प्रमोट गर्नु पर्यो, त्यसले चाहिँ नि धेरै चाहिँ अर्थ राख्छ पछि टुरिज्म उको लागि चाहिँ भनेको थिएँ। अब तर फेरि उहाँहरूले त्यस्तो कुराहरू बुझ्नुहुन्न नि त त्यो लेभलमा। त्यो भएर अब आज सिनेमाकै कुराहरू गर्दै जाँदाखेरि सिनेमाको ठुलो महत्त्व छ।
तपाईँ सँगसँगै I think यो विषयवस्तु त अरू मेकर्सहरूले पनि त उठाइरहनु भएको होला नि, होइन?
हो, उठाउनु भएको छ डेफिनेटली, तर सुन्ने कसले भन्ने कुरा अब बुझाउनु नसकेका हो कि हामीले पनि। र नेपाल पहिलो कुरा त नेपाली सिनेमालाई हेर्ने दृष्टिकोण नै मैले भने नि, जबसम्म नेपाली सिनेमालाई चाहिँ नि मनबाट हेरिँदैन नि, दिमागबाट हेरिन्छ, तबसम्म कहिले पनि विकास हुँदैन।
सब्सिडीको कुरा गर्नुभयो तपाईँले। हाम्रो सरकारबाट चाहिँ तपाईँ जस्तो एकदमै पोटेन्सियल एउटा पेट्रियोटिक नेपाललाई चाहिँ विश्व सामु चिनाउने डिरेक्टर्सहरूलाई चाहिँ के कस्ता सहयोगहरू गर्नुपर्छ जस्तो लाग्छ?
अनि डेफिनेटली गर्नुपर्छ। अब हामीले चाहिँ नि अब यो त चाहिँ नि गभर्मेन्टले बुझ्नुपर्ने कुरा हो नि त, होइन? मलाई जस्तै नेपाल गभर्मेन्टले म साथमा छु, सहयोग गर्छु, सगरमाथाको सिनेमा बना भन्यो भने म रेडी छु। किन मलाई सगरमाथाको टुप्पासँगै गएर सिनेमा खिच्ने रहर छ क्या, सगरमाथाको बारेमा, शेर्पाजको बारेमा। तर अगेन पहिलो कुरा हाम्रो नेपालीहरूलाई मैले सगरमाथाको बारेमा सिनेमा बनाएँ भने त्यो इन्टरनेसनल हिट भएर नेपाल आयो भने मात्रै नेपाली अडियन्सले हेर्छ, किनकि त्यो प्र्याक्टिस नै छैन, होइन?
I think त्यही भएर पनि तपाईँले हाइप गर्नुभएको क्या हो, गोर्खा वारियर जस्तो कि नेसनली त्यति धेरै सपोर्ट नपाइने भएर चाहिँ इन्टरनेसनली त्यो बेस मार्केटिङ गर्नुभएको हो, प्रायोरिटाइज गर्नुभएको।
होइन, यस्तो हो, जस्तै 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 तपाईँको माउन्ट एभरेस्ट, भगवान् गौतम बुद्ध, गोर्खाज भने पछाडि it's self big brand क्या। You don't have to मतलब गएर चाहिँ प्रमोसन गर्नुपर्ने, त्यो ब्रान्डलाई चिनाउनु पर्ने आदि इत्यादि, होइन? किनभने सबै त्यो त वर्ल्डलाई नै थाहा छ नि त के हो भन्ने कुरो। त्यो भएकोले गर्दाखेरि त्यसको एडभान्टेज मैले उठाएँ, होइन, इन्टरनेसनल्ली, होइन? मैले बढी एक्सप्लेन गर्नु पर्दै परेन, तर मलाई पहिलादेखि नै थियो यसलाई इन्टरनेसनल्ली जाने भनेको नि यस्ता फिल्महरू हुन्। अब यो सिनेमा पनि इन्टरनेसनली जान सकेन भने त कुन चाहिँ सिनेमाबाट जाने? अब जस्तै मैले अहिले रमकम मुभी, अब मेरो चाहिँ नि इभन दो मैले रोमानियामा, युरोपमा गएर सुटिङ गरे तापनि it's a completely comedy movie, full entertaining. त त्यो सिनेमा लगेर म इन्टरनेसनली जान सक्दिनँ क्या, त्यो त सिधै कुरा भन्नुपर्छ, होइन? अब जस्तै मैले अर्को सिनेमा गरेको छु अन्जिला भन्ने cinema, which is biopic movie, होइन? फुटबलरको कथा, फुटबलको कथा होइन, फुटबलरको कथा है, त्यो पनि स्ट्रगलिङ गर्दै गरेको कथा हो। यो कथामा हामीले इन्टरनेसनली जान सकिन्छ, किन फुटबल इटसेल्फ त्यो पनि भने अगेन ब्रान्ड, होइन? वर्ल्डमै चाहिँ नि अब फुटबल नहेर्ने वर्ल्डमा कोही पनि हुँदैन। अब यो चाहिँ नि सिनेमा विदेशमा जान सक्छ। गभर्मेन्टबाट पनि एउटा चाहिँ नि सपोर्ट। अब एउटा तपाईँलाई दुःख लागेर आउने कुरा चाहिँ के हो भने तपाईँले मैले चाहिँ नि गएर पार्लियामेन्टमै गएर सिनेमाको बारेमा मैले कल्चर मिनिस्टरलाई मैले ब्रिफ गरेँ नेपाली सिनेमाको बारेमा। नेपाली सिनेमा भनेको हामी यति वर्षदेखि चाहिँ नि सुरुवात छ, अहिले हाम्रो नेपाली सिनेमाको अवस्था यो छ, अनि हामीलाई सपोर्ट गर्नु पऱ्यो भने पछाडि उहाँको थ्रुबाट प्राइम मिनिस्टरसम्म पुगेँ, होइन? अनि प्राइम मिनिस्टरले एक्नोलेज पनि गर्नुभयो। तर नेपालको हाम्रो कल्चर यस्तो बस्थ्यो कि मैले लेटर पठाएँ भने पनि एक्नोलेज पनि गर्दैनन् क्या, नम्बर वान कुरा। मैले धन्न नेपाली सिनेमा अगाडि बढिरहेको छ क्या, त्यही भएर म नेपाली सिनेमालाई को मेकरहरूलाई चाहिँ म एकदमै सल्युट गर्छु, कलाकारदेखि लिएर सबैजनालाई। अनि मैले यो सिनेमा हेराउनुको लागि, बुझाउनुको लागि पनि प्रधानमन्त्रीसँग पटक पटक भेट्न पनि कोसिस गरेँ, भेट भएन, किनकि त्यो अब एउटा पोलिटिकल चाहिँ नि उमा चाहिँ तपाईँको अब विभिन्न चाहिँ नि अब कन्फ्लिक्टहरू भइरहेको थियो, होइन, उथलपुथल भइरहेको थियो, त्यो कारणले गर्दाखेरि पनि हो। र फेरि प्रोटोकल हिसाबले फेरि कुरो ठिकै पनि हो, भेट्न चाहिँ नि सजिलै चाहिँ नि भेट्न पाउनु पनि हुँदैन, मैले मात्रै होइन कसैले पनि क्या, राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, यहाँ त प्रधानमन्त्रीलाई गएर अँगालो मारेर फोटो खिचिदिन्छ, अनि त्यो पनि थाहा छैन क्या हामीलाई प्रोटोकल के हो भन्ने कुरो पनि क्या। मैले कतिपय पोस्टमा हेरेर आएको हुन्छु, प्रधानमन्त्रीलाई नै गएर अँगालो मारेर फोटो खिचेर पोस्ट हाल्छन् क्या।
डिसिप्लिन छैन।
अनुशासनविहीन नै छौँ कहिलेकाहीँ चाहिँ त्यस्तो लाग्छ क्या। भनेको मतलब चाहिँ यो चाहिँ सबै साइडबाट नै हामी अनुशासित हुनु जरुरी छ। जस्तै मैले बेलायतको प्रधानमन्त्रीलाई मैले पत्र पठाउँदाखेरि उहाँले एक्नोलेज गरेर शुभकामना दिनुभएपछि आफ्नै देशको प्रधानमन्त्रीबाट पनि मैले एक्सपेक्ट त गरेको थिएँ होला नि त, होइन? तर अब भनी भनी त कसरी लेटर माग्नु हो, होइन र? मलाई लेटर पठाउनु, शुभकामना दिनु भनेर त कसरी भन्नु क्या? तर यो चलचित्रबाट मैले पाठ सिकेको पनि त्यही नै हो।
इन्करेजमेन्ट दिने चलन छैन र त्यो कल्चर I hope अब तपाईँले त एउटा बेन्चमार्क एउटा नेपाली इन्डस्ट्रीको लागि नै खडा गर्नु भइसकेको छ र बिस्तारै यो कल्चर आओस् भन्ने हामी सबैको त्यो प्रतीक्षामा नै छौँ।
छैन छैन छैन।
अब चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा गर्छु ल, हामीले मिलन च्याम्स 2-3 वर्ष कहाँ हराउनु भयो हँ?
सधैँ वर्षमा 2-3 वटा चलचित्र दिने मान्छे कहाँ हराउनु भयो भनेको त एउटा ठुलो ड्रिम प्लानिङको एक्जिक्युसनमा बस्नु भइरहेको थियो।
हो हो हो, एक्ज्याक्टली मैले त्यही भन्न लागेको थिएँ, कुरा काटिएर। हो हो,
अनि अहिले पनि एन्जिला चलचित्रको बारेमा अघि पनि कुरा गर्नुभएको थियो नि है।
अन्जिला,
अनि वेल सामाजिक सञ्जालमा वेल अपडेट तपाईँ एक्टिभै हुनुहुन्छ र त्यहाँ धेरै वेल तपाईँहरूको फ्यान्स शुभचिन्तकहरूको वेल अब हेर्छ नि त होइन के रहेछ हाम्रो मिलन च्याम्स एन्जिला चलचित्र आउँदैछ भनेर। सो एउटा तपाईँ बिहान मैले स्टक गरेको थिएँ र एकजना तपाईँको फ्यान अथवा सोसियल मिडिया साइट चाहिँ तपाईँको आफ्नै पोस्ट हो यो,
हो, ए यो मेरै हो यो।
र यहाँ एकजना कमेन्टरले लेख्नु भएको छ एन्जिला चलचित्रको बारेमा, आहा कति राम्रो खबर, तर फिल्म बनाउन अलि हतार भएन र अझै 5-10 सालपछि बनाउँदा झन् उत्कृष्ट हुन्थ्यो कि एन्जिला चलचित्र।
हो, यसको रिप्लाई मैले अघि दिइसकेको, यो अननोइङली है, मलाई थाहा थिएन यो, तर त्यसको मैले अघि रिप्लाई दिइसकेको थिएँ। यो अन्जिला भनेको एउटा प्रतिनिधित्व पात्र मात्रै हो, खेलाडी, नेपालको नेसनल प्लेयरको अवस्था कस्तो छ भनेर चाहिँ होइन क्याप्टेन होइन कस्तो छ भनेर तपाईँहरू अनुमान लगाउन सक्नुहुन्न एउटा कुरा। त्यो भएर यो अन्जिलाको सफलताको कथा भन्दा पनि फुटबलको त कथा हुँदै होइन, यो फुटबलरको कथा हो। यो भनेको त्यो भनेको अन्जिला हो। अन्जिला एउटा प्रतिनिधित्व पात्र मात्रै हो। त्यस्ता यङ चाहिँ नै खेलाडीहरू नेपालमा धेरै छन् होइन, जो विस्थापित भएर दिनानुदिन चाहिँ नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशिएको त्यो पीडा हेर्दाखेरि त आँसु आउँछ। त्यो भएर यी यस्ता चाहिँ यङ प्लेयरहरू जसको कथाबाट नै चाहिँ नै अहिलेका चाहिँ नै गभर्मेन्टमा भएका व्यक्तिहरू, खेलकुदमा भएका व्यक्तिहरूको आँखा खुलोस् हामी कुन अवस्थामा छौँ भनेर। अन्जिलाको स्ट्रगलिङ कथा हो यो भनेको, उसले स्टिल स्ट्रगल गरिरहेछ क्या, क्याप्टेन त भयो, अन्तर्राष्ट्रिय क्षेत्रमा अहिले पनि खेलि नै रहेछ, नाम पनि छ, तर त्यो त्यसका पछाडि धेरै कुराहरू छन् जुन नदेखिएका नभनिएका कथाहरू, त्यो कथा हो।
भनेपछि एउटा फुटबलर नेसनल वुमेन को हुनुहुन्छ उहाँ, सो उहाँलाई पनि तपाईँले एक्ट्रेसमा परिणत गर्नुभयो है।
फुटबलरको कथा हो। बोबीमा ठुलो प्र्याक्टिस भएको थियो मेरो, जुन एकदमै चलचित्र सफल भयो होइन। उमेश र कविताले चाहिँ नै सबै कलाकारको मन जित्न सफल भएको थियो चलचित्र। सो गर्न सक्छ। यो धरतीमा जन्मिसकिसके पछाडि हामी सबै चाहिँ नै कलाकारै हौँ, तपाईँ पनि हो, म पनि हो। जीवनको हामीले जुन एक्ट गर्छौँ, एक्ट भनेको हाम्रो जीवनको भोगाइ मात्रै हो। त्यसमा पनि फेरि अन्जिलाको त आफ्नै जीवनको भोगाइ हो भनेर अनि मैले अन्जिलाले नै गर्नुपर्छ, उसको क्यारेक्टर चाहिँ अरूलाई गराउनु हुँदैन भनेर मैले चाहिँ नि गराएको। यस्तो राम्रो एक्ट गराएको छ।
होनार कलाकार होनार टिमसँग अहिले टिमअप गर्दै यो चलचित्र जसरी गोर्खा वारियरले एकदमै इन्टरनेसनली माया बटुलेको थियो, अझै पनि बटुलिरहेको छ, त्यसै गरी एन्जिला पनि एउटा इन्टरनेसनल ब्रान्ड होस् भन्ने हाम्रो धेरै धेरै शुभकामना हजुरलाई।
Thank you so much,
हाम्रो मिलन च्याम्सजी, तपाईँसँग I swear यति धेरै कुरा गर्न मन थियो, तर unfortunately अहिले स्टुडियोमा well it's the time is up.
thank you so much,
तर thank you so much Milan Chams आजको लागि, and we wish you all the very best for your upcoming projects.
thank you so much, thank you very much and thank you for having me. Thank you.
Thank you.
Celebs Talk in association with.
All out लामखुट्टेको Yamraj.